नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा। कार्यक्रम प्रस्तोता म हर्क नेम्बाङ उपस्थित भइसकेको छु र Bhutanese Community Association of Akron ओहायोमा हुन गइरहेको बीसीए इलेक्सनमा, जसमा चाहिँ त्यसको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु र बीसीए प्रेसिडेन्टमा दुईजना उम्मेदवारीहरू उठ्नु भएको छ। आउनुहोस्, उहाँहरू के भन्न चाहनुहुन्छ। हजुरको परिचय दिनुहोस् न।
हजुर, म भक्त रिजाल हुँ। म एक्रोन ओहायोमा बसोबासो गर्दै आएको एक वर्ष भयो। पहिलाबाट म युनाइटेड स्टेटमा 1997मा आएको हुँ। मैले एभरग्रिन स्टेटबाट अध्ययन गरेर 2000मा मैले ग्रेजुएसन गरेको हुँ। त्यहाँबाट यता काम गर्दै आइरहेको छु। मेरो परिवारमा म, मेरो बुढिया र दुईवटा छोरीहरू छन्।
बीसीएमा आउनुको मेन उद्देश्य के छ यहाँ?
मेरो बीसीएमा आउने मेन उद्देश्य भनेको अब मेरो अलिकति फाल्टु टाइम पनि भयो र अब अमेरिकामा आएको पनि धेरै समय भयो। त्यही भएर बीसीएमा आएर केही अब हाम्रो भुटनिस कम्युनिटीमा मैले मेरो तर्फबाट केही कन्ट्रिब्युसन गर्न सक्छु भनेर आउनलाई कोसिस गरेको हुँ। अनि अर्को कुरो मेरो एक दुईवटा एजेन्डा छ, जस्तै अब भुटनिस कम्युनिटीको अब के के चाहनाहरू छन्, यो चाहनाहरूलाई बुझेर हामी सबै सरसल्लाह गरेर यिनीहरूको समाधान गर्न सक्छु भनेर म आउन लागेको हुँ।
भुटनिस कम्युनिटी जुन हाम्रो जनताहरूलाई के भन्नुहुन्छ?
जनताहरूलाई म यही भन्छु, अब सही मान्छेहरूलाई भोट लगाएर अब त्यसलाई पराजित गरेर अगाडि बढाएर र तपाईँहरूको सेवा गर्छ जस्तो लाग्छ भने सबै आएर हामीहरूलाई भोट गर्न अनुरोध गर्छु।
हजुर, यहाँले स्पेसल विकेन्डमा छोटो समय दिनुभयो, त्यसको लागि thank you so much.
धन्यवाद तपाईँलाई।
हजुर, बीसीएको प्रेसिडेन्टमा उठ्नुभएको छ, हजुरको परिचय पाउन।
हजुर नमस्कार, मेरो नाम धनमान सुब्बा। म एक्रोन, ग्रेटर एक्रोनवासी र हाल म कायोगा फल्स सिटीमा बसोबास गर्छु।
हजुरको बीसीएमा आउनुको मेन उद्देश्य?
प्रश्नको लागि धन्यवाद र यसको एन्सर धेरै लामो हुनसक्छ, तर छोटकरीमा केही कुरो भन्न चाहन्छु। विगत 2009देखि यो बीसीए सङ्गठन स्थापना भएको हो र त्यसको एक फाउन्डिङ मेम्बरको हैसियतले पनि 2010देखि 12सम्म ट्रस्टी भएर यस अर्गनाइजेसनमा मैले काम गरिसकेको छु। साथै यस अर्गनाइजेसन मार्फत हाम्रो सारा सम्पूर्ण भुटानी समाजलाई, ग्रेटर एक्रोनवासी भुटानी समाजलाई अमेरिकी मूल प्रवाहमा प्रवेश गरी आफ्नो मौलिक संस्कृति, भाषा, धर्म र समाजलाई उत्थान गर्ने मेरो महान उद्देश्य रहेको, मूल उद्देश्य रहेको छ। र मेरो एक स्लोगन जुन म जहिल्यै पनि सधैँ कटिबद्ध भएर लागू गर्ने मेरो विचार छ, त्यो रहेको छ, "Combination of ideas lead to strengthen our community."
हजुरलाई अग्रिम शुभकामना, साथसाथै जाँदा जाँदै हाम्रो पब्लिकलाई केही भन्न चाहनुहुन्छ?
हजुर, जाँदा जाँदै आउनुहोस्, भोटमा सहभागी बन्नुहोस्, भोट खसाल्नुहोस् र मलाई आशा छ यहाँको मत म प्रति खसालेर सहयोग गर्नुहुन्छ होला भन्ने मेरो पूर्ण विश्वास गर्दछु।
हजुरले छोटो समय दिनुभयो, त्यसको लागि thank you so much.
धन्यवाद।
र त्यसरी नै उहाँ निर्विरोध रूपमा भाइस प्रेसिडेन्ट हुनुभएको छ र उहाँ के भन्न चाहनुहुन्छ? हजुरलाई बधाई छ, बीसीएको भाइस प्रेसिडेन्ट निर्विरोध रूपमा उठ्नुभएको छ। हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ रुद्र रिमाल हो। हाल म कायोगा फल्स 1784 इसाक्वा स्ट्रिटमा बसोबास गर्दै आएको छु।
हजुरको बीसीएमा आउनुको मेन उद्देश्य?
बीसीएमा आउनुको मेन उद्देश्य मेरो समाजसेवी भावना भएको हुनाले गर्दाखेरि समाजलाई केही गरौँ भन्ने हैसियत लिएर आएको छु।
हजुरलाई अग्रिम शुभकामना, साथसाथै जाँदा जाँदै हाम्रो पब्लिकलाई के भन्न चाहनुहुन्छ?
पब्लिकलाई आउँदो भोटमा आएर आफ्नो उम्मेदवारलाई, मनपर्दो उम्मेदवारलाई भोट खसालिदिनु हुन अनुरोध गर्दछु।
हजुर, यहाँले छोटो समय दिनुभयो, त्यसको लागि thank you so much.
धन्यवाद।
र त्यसै गरी तिनजना सेक्रेटरीमा उठ्नु भएको छ, आउनुहोस्, उहाँहरू के भन्न चाहनुहुन्छ। हजुरको परिचय पाउन।
मेरो नाम अमर गजिमेर। म विवाहित र मेरो दुईजना नानीहरू छन्, एउटा छोरा, एउटा छोरी। मैले हाल 766 स्प्रिङडेलमा बस्दछु र भर्खरै हामी भर्जिनियाबाट सरेको। र मेरो अरू शिक्षाको कुराहरू गर्दाखेरि बिएड गरेको छु।
र समाजमा लागि परिरहेको छु।
हजुरको बीसीएमा आउनुको मेन उद्देश्य के छ, हामीलाई खुलाइदिनुहुन्छ कि प्लिज?
कमजोरी मानिस र तल परेको समुदायहरूलाई उठाउने सक्षमको साथ लिएर अगाडि बढ्ने उद्देश्य छ।
जाँदा जाँदै हाम्रो पब्लिकलाई के भन्न चाहनुहुन्छ?
हाम्रो तमाम पब्लिकलाई यही भन्न चाहन्छु कि आफ्नो आफन्त होइन, सक्षम उम्मेदवार छान्नुहोस् र आफ्नो समाजलाई अगाडि बढाउनुहोस्, भोट लाउन नबिर्सिनुहोस् भन्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि thank you so much.
हवस् त, नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को उम्मेदवार, बीसीएको सेक्रेटरीमा उठ्नुभएको। हजुरको परिचय?
नमस्कार, मेरो नाम भीम पोखरेल। म एक्रोन कायागा फल्समा विगत 5 वर्षदेखि बस्दै आइरहेको छु।
हजुरको बीसीएमा आउनुको मेन उद्देश्य?
मेरो बीसीएमा आउनुको मेन उद्देश्य भन्नुको कारण अहिले हालचालै अब हाम्रो युवाहरू चाहिँ नि बीसीएमा त्यति हेलमेल नभएको देखेको कारणले गर्दा भोलि चाहिँ नि हामी युवाहरू मिलेर भोलिको दिनमा केही गर्न सकिन्छ भन्ने उद्देश्यले गर्दा म अघि बढिरहेको छु।
हजुरलाई अग्रिम शुभकामना, साथसाथै जाँदा जाँदै हाम्रो पब्लिकलाई केही भन्न चाहनुहुन्छ?
पब्लिकलाई म सबैजना आइदिनुहोस्, यो डिसेम्बर 3 तारिक हाम्रो भोटिङ भइरहेको छ र आएर तपाईँहरूलाई कसलाई भोट दिँदाखेरि कसले चाहिँ भोलि गएर केही गर्न सक्छ जस्तो लाग्छ उहाँलाई चुनेर चाहिँ भोट गरिदिनु होला भन्न चाहन्छु।
हजुर, यहाँले छोटो समय दिनुभयो, त्यसको लागि thank you so much.
हजुरलाई पनि धन्यवाद।
त्यसरी नै निर्विरोध रूपमा ट्रेजरर र भाइस ट्रेजररमा उठ्नुभएको छ, उहाँहरू के भन्न चाहनुहुन्छ त? हजुर, तपाईँलाई बधाई छ, बीसीएको ट्रेजररमा निर्विरोध रूपमा उठ्नुभएको छ र हजुरको परिचय पाउन।
नमस्कार, मेरो नाम प्रकाश नेउपाने हो। म यहीँ एक्रोनवासी पनि हुँ र विगतको सालमा पनि यही ट्रेजररकै रूपमा काम गरेको अनुभव मसँग छ।
हजुर, हामीलाई अनुभव सेयर गरिदिनुहुन्छ कि छोटो?
यो BCA Bhutanese Community Association of Akron भनेको चाहिँ एउटा नन प्रफिटल अर्गनाइजेसन हो, 501(c)(3) प्राप्त एसोसिएसन हो। यसले सामाजिक क्षेत्रमा काम गर्छ र आफ्नो भुटनिस कम्युनिटीलाई अलिकति उत्थान गर्ने काममा लागि पर्ने समाज भएकोले यो एउटा सामूहिक निर्णय र सामूहिक विचारमा चल्ने संस्था हो।
हजुर, यहाँलाई अग्रिम शुभकामना छ, साथसाथै जाँदा जाँदै हाम्रो पब्लिकलाई के भन्न चाहनुहुन्छ?
यही डिसेम्बर 3, 2016 का दिन बीसीएए को इलेक्सन हुन गइरहेको छ र तपाईँहरू सम्पूर्ण आई आफूलाई मन परेको उम्मेदवारलाई भोट खसालिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हजुरलाई बधाई छ, बीसीएको एसिस्टेन्ट ट्रेजररमा निर्विरोध रूपमा उठ्नुभएको छ, हजुरको परिचय पाउन।
धन्यवाद। म डिलीराम घिमिरे, हाल 908 इन्डिपेन्डेन्ट एभिन्यू।
हजुरको बीसीएमा आउनुको मेन उद्देश्य?
खास त अब विगतको हिस्ट्री आफैमा क्लियर छ। म कम्युनिटी एक्टिभिटिजतिर इन्भल्भ हुँदै आएको छु क्याम्पमा रहँदा र यहाँ पनि, र त्यो नै मेरो पहिलो खुड्किलो हो कि जहाँ समाज छ त्यहाँ म बाँच्न सक्छु, त्यही आधारले नै म यहाँ प्रवेश हुन खोजेको हो। र यो अर्को त मेरो बुझाइमा बीसीए सम्पूर्ण एक्रोनवासीहरूको निस्वार्थ अनि नाफारहित एउटा सेवामूलक सेवा प्रदान गर्ने संस्था भएका कारण र मेरो आफ्नो विचार पनि सामाजिक संस्थामा न कुनै पद न चाहिँ कुनै नाफा, यस्तैमा मेरो चाहिँ भएको समय खर्चौँ भन्ने विचारले प्रवेश गरेको हुँ।
हजुरलाई अग्रिम शुभकामना, साथसाथै जाँदा जाँदै हाम्रो पब्लिकलाई के भन्न चाहनुहुन्छ?
तपाईँको शुभकामनालाई धन्यवाद। र म चाहिँ आफू एसिस्टेन्ट ट्रेजरर भएको हैसियतले सम्पूर्ण एक्रोनवासी पब्लिकलाई चाहिँ अब हाम्रो हुँदै गरेको जुन डिसेम्बरमा हुँदै गरेको इलेक्सनमा चाहिँ आएर आफ्नो मत अधिकारलाई प्रयोग गरी अत्याधिक मतले हाम्रो होइन राम्रो मान्छे जिताउँ र संस्थालाई अगाडि बढाएर चाहिँ समाजलाई राम्रो सन्देश दिउँ भन्न चाहन्छु।
हजुर, यहाँले छोटो समय दिनु, त्यसको लागि thank you so much.
Okay, thank you.
हजुर, उहाँहरू हुनुहुन्थ्यो भुटनिस कम्युनिटी एसोसिएसनको अफिसरहरू र जति पनि निर्विरोध रूपमा उठ्नुभएको अफिसरहरूलाई अग्रिम बधाई साथसाथै सफलताको शुभकामना दिन चाहन्छौँ। र त्यसरी नै प्रेसिडेन्ट र सेक्रेटरीमा उठ्नुभएका उम्मेदवारहरूलाई अग्रिम शुभकामना दिँदै कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।